नमस्कार, नेपाल प्रेसको नेपाल टकमा स्वागत छ। आज हामी यातायात व्यवस्था विभागले चाहिँ लागू गर्न लागेको नयाँ एम्बोस्ड नम्बर प्लेटका विषयमा चाहिँ यातायात व्यवसायीसँग कुरा गर्नेछौँ। यसमा चाहिँ किन विरोध गरिरहनु भएको छ, समग्र यातायात क्षेत्रको समस्या के हो, यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ? यातायात क्षेत्रमा यो नम्बर प्लेटको मात्रै विषय होइन, योभन्दा अगाडि चाहिँ लाइसेन्स पनि लामो समयदेखि दिन सकेका छैन। सार्वजनिक यातायात व्यवसायी केन्द्रीय महासङ्घ नेपालका महासचिव भरत नेपालसँग कुरा गर्नेछौँ। स्वागत छ दाइलाई।
धन्यवाद।
यो नयाँ एम्बोस्ड नम्बर प्लेटको किन विरोध गर्नुभएको?
यो विरोधभन्दा पनि यो सरकारले जुन पटक पटक चाहिँ मन्त्री नै पछि अथवा सरकार नै फेरिने पछि चाहिँ जुन खालको चाहिँ यो निर्णयहरू चाहिँ सार्वजनिक भइरहेको छ, विगतमा पनि दुई तिनचोटि तिन चारचोटि यो सूचनाहरू जारी भएको र व्यवसायिकै दबाबमा चाहिँ यो रोकिँदै गएको र सामान्य हिसाबले त अहिले पनि एम्बुस नम्बरहरू यातायातबाट त जडान भइ नै रहेछ। तर अहिले पछिल्लो पटक चाहिँ एकाएक असौज 1 गतेबाट चाहिँ अनिवार्य गर्ने र त्यो चाहिँ नम्बर प्लेट लगाउन आनाकानी गरे त्यसलाई जरिवाना समेत लगाउने भनेर जुन खालको सूचना यातायात व्यवस्था विभागबाट चाहिँ जारी भयो र मन्त्री स्तरीय यो निर्णय भयो। यसले चाहिँ हामीलाई कता कता चाहिँ अलिकति चाहिँ असहज परिस्थिति सिर्जना भयो। किन भन्दा अहिले यो एम्बुस नम्बर प्लेट रिड गर्ने मेसिनहरू भनेको अथवा त्यो चाहिँ क्यामेराहरू भनेको जम्मा चाहिँ 6वटा लगाएको थियो, त्यो पनि चाहिँ बनेपा धुलीखेलको बाटो निर्माण गर्ने क्रममा त्यो चाहिँ दुईवटा क्यामेरा निकालियो र अब अहिले 4वटा क्यामेराले यो रिड गरिरहेको अवस्था छ भने अब यो सँगसँगै अब अहिले हामीले यस खालको चाहिँ नम्बर प्लेटहरू लगाउँदै जाने हो भने अब यो नम्बर प्लेट लगाउनुको तात्पर्य कुनै चाहिँ अर्थ देखाएको छैनौँ। किन भन्दा नम्बर प्लेटलाई रिड गर्ने त्यो मेसिनहरू अथवा पूर्वाधारहरू हुनु पर्यो, त्यो अहिलेसम्म भएको अवस्था छैन। र यो जुन नम्बर प्लेटको चाहिँ जुन चिप्सहरू अथवा चाहिँ जुन डिभाइसहरू चाहिँ यसले चाहिँ क्याच गर्ने हो, त्यसको चाहिँ त्यो नियन्त्रण गर्ने निकाय कहाँ छ त? नेपाल सरकारले अहिलेसम्म कहाँ निर्माण गरेको छ? एउटा ठेकेदार कम्पनीलाई, विदेशी कम्पनीलाई चाहिँ उसले चाहिँ चिप्स जडान गर्न चाहिँ अनुमति दिएको छ, त्यसको एउटा निश्चित अवधि छ। त्यो अवधिपछि उसले चाहिँ आफ्नो चाहिँ जडानहरू गरिसकेपछि त्यसको त्यो चाहिँ त्यसको रेकर्डहरू राख्ने अथवा त्यसको चाहिँ विवरणहरू राख्ने निकाय कहाँ छ त? जस्तो विदेशमा हेर्दा हामीले अस्ति म कोरिया पनि गएर आएँ, अब त्यहाँ हेर्दा चाहिँ एउटा बिल्डिङ नै पुरै चाहिँ त्यो सरकारको नियन्त्रणमा एउटा चाहिँ त्यो रेकर्ड शाखा छ भने यहाँ त्यो पनि बनेको अवस्था छैन भने त्यो त बनेन बनेन, अब यो क्यामेरा रिड गर्ने चाहिँ क्यामेरा रिड गर्ने क्यामेराहरू पनि राखेको अवस्था छैन। जुन 25 लाख अहिले चाहिँ भनिएको छ, तर अब हाम्रो देशमा त अहिले 58 लाख सवारी साधनहरू छ। अनि यो 58 लाख सवारी साधनलाई एकैचोटि सरकारले भने जसरी यो चाहिँ यो नम्बर प्लेटहरू लगाउन सक्छ त? यो सम्भावनै छैन।
58 लाख, 58 लाख सवारी साधनमा साना सवारी, मझौला सवारी, ठुला सवारी,
यो सबै प्रकारका सवारीहरू पर्छ यसमा, ठुलादेखि लिएर सानासम्म सबै सवारी साधनहरू पर्छ। हालाकि यसमा कति सवारी साधनहरू स्क्र्यापमा गयो होलान्, त्यो 58 लाख त टोटल रेकर्ड हो, केही सवारी साधन स्क्र्यापमा नै गयो होलान्। तर यो चाहिँ सरकारले जुन किसिमले अहिले निर्णय ल्यायो, यो निर्णय ल्याउँदा कमसेकम हामी त्यो एम्बुस नम्बरको प्रत्यक्ष चाहिँ उपभोक्ता त हामी हो नि, यातायात क्षेत्र हो नि त। अब यातायात यत्रो चाहिँ यातायातको संरचना बोकेको यातायात महासङ्घहरूलाई समेत जानकारी छैन कसरी जाने, यसमा यो भित्र के के त्रुटिहरू छन्, सुधार्न पर्ने कुराहरू के के छन्, जुन हामीले विगतमा पनि चाहिँ पटक पटक सरकारलाई चाहिँ सजेसन दिएका छौँ। ती कुराहरू चाहिँ हामीसँग बसेर छलफलै नगरिकन एकैचोटि चाहिँ यस खालको निर्णय आउँदा यो कसैको प्रभावमा आएको हो अथवा यसमा चाहिँ कसैले चाहिँ केही खालको चाहिँ लोभ लालच देखाएको हो भन्ने चाहिँ हाम्रो बुझाइरह्यो। र हामीले यसलाई विरोध गर्यौँ।
तपाईँले यो प्रभाव भन्दाखेरि कस्तो प्रभाव रह्यो होला यो अलिकति?
अब यसमा चाहिँ किन भन्दा यो विगतदेखि आइरहेको र विभिन्न मिडियाहरू पनि आइरहेको र यसो हेर्दाखेरि व्यवहारिक रूपमा पनि यो ठुलै आर्थिक चलखेल चाहिँ भएको भन्ने खालको चाहिँ बुझाइ छ र आर्थिक चलखेल बिना यो काम भएको होइन कि भन्ने छ। र अहिले जुन कमिसनका कुराहरू आएको छ, प्रतिशतका कुराहरू आएको छ, जर चाहिँ जुन मूल्य निर्धारणका कुराहरू आएको छ, यसले पनि यसमा चाहिँ ठुलो चलखेल भएको चाहिँ हामीलाई आभास हुन्छ।
यो 58 लाख सवारी साधन छ टोटल भन्नुभयो, यसको चाहिँ यो एम्बोस्ड नम्बर प्लेट जडान गर्ने हो भने कति आर्थिक भार थपिन्छ, के के देख्नुभएको छ तपाईँले?
अब यसमा त अरबौँ रुपियाँ आर्थिक भाग चाहिँ व्यवसायहरूलाई थपिन्छ होइन। यो चाहिँ यसको मूल्य अब नजिकै इन्डियामा हेर्ने हो भने 300देखि 500सम्ममा नै एमओस प्लेट के अरे नम्बर प्लेटहरू जडान हुन्छ भने अब हाम्रो यहाँको मूल्य अहिले हेरिहाल्नुभयो तपाईँले, मोटरसाइकलकोदेखि लिएर कार जिप भ्यानकोदेखि लिएर ठुलो चाहिँ गाडीहरूको जुन मूल्य निर्धारण गरिएको छ, यो के आधारमा निर्धारण गरिएको हो? एउटा ठेकदार र चाहिँ सरकारी निश्चित पक्ष बसेर जुन मूल्य निर्धारण भएको छ, यसले त चाहिँ ठुलो चाहिँ के अरे आर्थिक शोषण भएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसले गर्दा यो चाहिँ यी निर्णयहरू चाहिँ करेक्सन हुनुपर्छ र यो एमओएस नम्बर अहिले जसरी चाहिँ सरकारले अनिवार्य गरेको छ यसलाई तत्काल चाहिँ रोक्नुपर्छ र यो छलफल र चाहिँ संवादका बिचबाट जस्तो नागरिक समाज छ, मिडिया छ, सारा चाहिँ यो देशका स्टेक होल्डरहरूसँग चाहिँ छलफल गरेर मात्रै यो आउनुपर्छ भन्ने हाम्रो कुरा हो र त्यही अनुसार अहिले आवाज पनि सबैतिरबाट उठिरहेको अवस्था छ।
नेपालमा सबैभन्दा प्रभावकारी आन्दोलन चाहिँ यातायात व्यवसायीको हुँदो रहेछ। मैले एक दुईवटा आन्दोलन हेर्दाखेरि यो एम्बेस्ट नम्बर प्लेटबाट सरकार ब्याक भएन भने तपाईँहरूले सवारी साधनै तेर्स्याएर विरोध गर्नुहुन्छ के छ तपाईँहरूको योजना?
अब यस्तो छ, सवारी साधन तेर्साउने भन्दा पनि यसको प्रत्यक्ष एम्बुस नम्बर प्लेट जडान गर्ने त हामी यातायात व्यवसायी नै हो, होइन। अब एक त त्यो यातायात कार्यालयमा लगेर अहिले चाहिँ तत्काल चाहिँ एम्बुस 100वटा सवारी साधन पनि दिनमा चाहिँ लगाउन सक्ने अवस्था छैन। काठमाडौँ राजधानीभित्र त भने बाहिरको त झन् कोलाहल अवस्था नै छ। कर्णालीमा के होला, सुदूरपश्चिममा के होला, अब गण्डकी लगायत अरू चाहिँ मधेस प्रदेशहरूमा के होला, होइन। त्यसको मेन पावर सरकारसँग छ कि छैन भन्ने कुरा पनि हामीले चाहिँ प्रत्यक्ष हेरेका छौँ। र अब यो लगाउने कुरामा सरकारले यसलाई ब्याक गरेन अथवा यो निर्णय करेक्सन गर्नेतिर गएन, सम्बन्धित सरकारवाला पक्षहरूसँग बसेर छलफल गरेन भने त हामी सबै भए जति सवारी साधन लगेर चाहिँ यातायातमा तेर्साइदिन्छौँ। उसले कति लगाउँदो छ हेरौँ, त्यसको पनिसमेन्ट कसरी तिर्दो रहेछ। हाम्रा त सबै गाडीहरू ब्याङ्क वित्तीय संस्थामा चाहिँ लोनमा छन्, एउटै गाडीलाई चाहिँ महिनौसम्म चाहिँ एम्बुसकै लागि भनेर चाहिँ यातायात लाने हो भने त्यसले चाहिँ एउटा भयावह स्थिति ल्याउँछ। त्यो मेन पावर पनि सरकारसँग नभएको र अहिले त्यो खालको पूर्वाधार पनि नभएको हुनाले यसलाई सरकारले चाहिँ ब्याक हुनुपर्छ र यो निर्णय करेक्सन गर्नुपर्छ भन्ने नै हो हाम्रो। अब आन्दोलनको स्वरूप त विभिन्नहरू हुनसक्छ, भोलिका दिनमा चाहिँ तय हुने कुरा हो।
यो 1 गतेदेखि चाहिँ सरकार ब्याक भएन भने तपाईँहरू आन्दोलनमा जानुहुन्छ?
होइन, हामी त निश्चय नै आन्दोलनमा जान्छौँ। हामी मात्रै होइन, यो सिङ्गो नागरिक समाज, राष्ट्रवासी नागरिकहरू पनि जानुपर्छ। किन भन्दा यसमा हाम्रो चाहिँ नि के अरे राष्ट्रलिपि, नेपालीहरूको चाहिँ राष्ट्रिय भाषासँग जोडिएको कुरा छ, अनि के अरे अक्षरसँग जोडिएको कुरा छ, राष्ट्रियता र गोपनीयतासँग जोडिएका कुराहरू छन्। यी कुराहरूलाई नै मध्यनजर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। 58 लाख सवारी भनेको 58 लाख गुणा गर्दा चाहिँ कति हुन्छ त? एउटा सवारी साधन आफमा चाहिँ आस्था राख्ने एकजना कति मान्छे होलान्, ती मान्छे बराबर गुणा गर्दा कति लाख भाषा चाहिँ हाम्रो चाहिँ लोप भएर जाने हो त? त्यो कुरा पनि हामीले ख्याल गर्नु पर्ला नि। हाम्रो लिपि कति लोप हुने हो त? नेपालको चाहिँ भाषा लोप हुने कुरा छ, लिपि लोप हुने कुरा छ। ती कुरालाई नै हामीले ख्याल गर्नु। सरसर्ती हेर्दा 58 लाख भाषा त हाम्रो लोप भयो नि त देशबाट।
अहिले भइरहेको नम्बर प्लेटमा चाहिँ दुर्घटना भयो भने हेर्न सजिलो, पछाडि अब जुन चाहिँ सरकारलाई एम्बेस्ट भन्दैछ त्यसमा चाहिँ मान्छेले अब त्यो नेपालमा पढ्नै नजाने नि एक थोरै जनसङ्ख्या छ, त्यस्तो मान्छेले चाहिँ त्यो यादै गर्न सक्दैन क्या गाडी नम्बर पनि।
होइन, त्यो एकै खालको गाडी नम्बर छ। अहिले जस्तो हाम्रो 7वटा अल्फाबेटमा नम्बर प्लेटहरू दिएको छ भने अहिले यसलाई 4वटामा ल्याइएको छ भने जस्तो पर्यटनको नम्बरै लोप भयो, होइन, पर्यटन र चाहिँ भाडाको एउटै नम्बर राखिदिएको छ। भोलि पर्यटन गाडी दुर्घटना गएर गयो भने त्यो भाडाको नम्बर र पर्यटन एउटै नम्बर कुन गाडीलाई समाउने, कसरी समाउने? अब सरसर्ती हेर्दा नागरिकहरूले अथवा आम जनताले पनि त्यो नम्बर प्लेट छुटाउन सक्ने अवस्था अहिले छैन। अब भोलि चाहिँ अब सबै चाहिँ पढेलेखा होलान्, त्यो सबै चाहिँ मोबाइल एप चलाउन सक्ने होलान्, त्यो बेलाको अवस्थामा छुट्टै होला। तर अहिले त्यो खालको चाहिँ नम्बर हेरेर चाहिँ तत्काल पत्ता लगाउन सक्ने अवस्था एउटा छैन भने अर्को कुरा त्यो नम्बरलाई रिड गर्ने हामीसँग इक्विपमेन्ट नै छैन। जस्तो चाहिँ स्मार्ट लाइसेन्सको कुरा गरौँ न, अहिले बागमतीमा मात्रै 22 लाख लाइसेन्सहरू प्रिन्ट नभएर थन्किएको अवस्था छ। सरकारले बाँड्न सकेको छैन भने अब त्यो नम्बर प्लेट झुन्डाउनको लागि मात्रै त अर्थ भएन नि। त्यो नम्बर प्लेट रिड गर्ने इक्विपमेन्ट र पूर्वाधार त हामीसँग हुनु पऱ्यो नि, त्यो कहाँ छ त?
यातायातको क्षेत्रमा राज्यले चाहिँ प्रविधि मैत्री हुन खोज्दाखेरि जस्तै स्मार्ट लाइसेन्स भनौँ त्यसमा पनि बिजोगै छ, यो पनि केही गरी लागू हुने कन्डिसन आयो भने त्यस्तै अवस्था सिर्जना हुने देखाउनुहुन्छ?
त्योभन्दा झन् भयावह हुन्छ यसमा त। किन भन्दा अब यो गाडीमा नम्बर प्लेट लगाइसकेपछि तपाईँको चाहिँ केही गरी नम्बर हरायो अथवा गाडी दुर्घटना भएर नम्बर चाहिँ मिसप्लेस भयो भने अब अर्को त्यही नम्बर अर्को लिनलाई 2 महिना कुर्नुपर्छ यातायात कार्यालयमा, फेरि त्यो पनि डबल शुल्क तिरेर। अब समयमा के अरे नम्बर प्लेट लाग्न सकेन अथवा राख्न सकिएन भने अब ट्राफिक प्रहरीले फेरि त्यसलाई जरिवाना गर्छ र जरिवाना तिरेको अवस्था छ। जस्तो गाडी अहिले पनि दुर्घटना भयो, एम्बुस नम्बर प्लेट लगाएको छ, तर त्यो नम्बर चाहिँ अब तत्काल बन्न नसक्नेमा उसले अर्को नम्बर लगाएर गयो भने ट्राफिक प्रहरीले चाहिँ त्यो नम्बर किन स्मार्ट नम्बर नलगाएको भनेर उसले जरिवाना गरेको अवस्था छ। त्यसले गर्दा अब त्यो हिट एन्ड रनमा अरू अरू दफा लगाएर पनि त्यो चाहिँ गरिरहेको अवस्था छ। यसले गर्दा यो जटिल अवस्थालाई सरकार गम्भीर हुनुपर्छ र सरकारले गम्भीर भएर यो निर्णयलाई चाहिँ करेक्सन गर्नुपर्छ। यदि गरेन भने चाहिँ हामीले अब चाहिँ सबैसँग हार गरेर मिडियासँग गर्छौँ, कानुन व्यवसायीसँग गर्छौँ, अब हुनसक्छ हामी अदालतमा फेरि जान पनि सक्छौँ। यी धेरै कुराहरू पछाडिका कुराहरू छन्। अब अहिले सरकारको पनि कस्तो धारणा आउँछ त्यो पनि हेरौँ। सरकार भनेको अब विभागले जुन सूचना जारी गरेको छ, विभागबाटै यो कुरा चाहिँ सबै प्रक्रिया अगाडि बढायो हुनाले विभागले कस्तो खालको प्रक्रिया दिन्छ। अब प्रदेशमा पनि हामीले चाहिँ समन्वय गरिरहेछौँ, तर प्रदेशले के हो भन्दा अब विगतमा पनि चाहिँ अधिकार हनन भयो भनेर के अरे प्रदेश र चाहिँ केन्द्रको सङ्घीय मन्त्रालयबिच चाहिँ एक खालको चाहिँ टकराव छ। अब त्यो सँगसँगै यो कुरालाई पनि फेरि प्रदेशहरूले कसरी लिन्छ, एम्बुस नम्बरको अधिकार त प्रदेशमा पनि होला होइन, प्रदेशले कसरी लिन्छ त्यो पनि हामीले हेर्नै बाँकी छ। हामी प्रदेशमा पनि जान्छौँ, तर यसलाई चाहिँ हामी अलिकति चाहिँ अलि यो व्यवसायी हित र राष्ट्रहित र नागरिक हित यो भएन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ अलिक बढी चाहिँ यसमा चाहिँ अलिक बढी बुझाइ भएको हुनाले हामी यसलाई चाहिँ अलिक ठोस रूपमा चाहिँ अगाडि बढाउँछौँ।
एम्बोस्ड नम्बर प्लेट चाहिँ नेपालमा चाहिँ लागू गर्ने भनेर सम्झौता गरेको करिब करिब 10 वर्ष भएछ।
हजुर,
यो बिचमा चाहिँ स्टक होल्डर तपाईँहरू हो, तपाईँहरूसँग राज्यले छलफल गरेन भने पनि तपाईँहरूले गएर राज्यलाई चाहिँ किन झकझक्याउन सक्नु भएन?
होइन, यो सुरुदेखि डे वानदेखि नै हामीले यसको विरोध गरेका छौँ र हामीसँग बसेर चाहिँ संवाद गर्नुपर्छ, कस्तो खालको नम्बर प्लेट लाउने, कुन भाषामा चाहिँ राख्ने, यी कुराहरू हामीले चाहिँ पटक पटक घचघचाएका छौँ। र सरकारले अघि नै मैले पनि भने, सरकारले पटक पटक यो निर्णयहरू गरेको छ, पटक पटक हाम्रै दबावमा यो निर्णयहरू करेक्सन पनि भएको छ। तर अहिले एकाएक चाहिँ यो निर्णय आएको हुनाले अब यो किन अहिले निर्णय आयो, कसरी आयो भन्ने कुरा त यो सबैले बुझेकै कुरा हो। तर हामीले चाहिँ हामी चुप लाएर बस्यौँ भने हामीले चाहिँ पटक पटक सरकारलाई चाहिँ घचघचाएका छौँ, तर हामीसँग डे वानदेखि नै छलफल संवाद कुनै कुराहरू चाहिँ अहिलेसम्म चाहिँ गरेको अवस्था छैन। भन्दा सरकार एउटा कुरा गर्छ, गर्दा अर्को गर्छ। किन भन्दा यातायात क्षेत्र भनेको विशुद्ध नेपालीहरूले, मध्यम वर्ग र निम्न मध्यम वर्गहरूले लगानी गरेको क्षेत्र हो। यसमा राज्यको लगानी छैन। राज्यको लगानी नभएर पनि राज्यले चाहिँ ती पक्षहरूसँग चाहिँ जुन संवाद नगरिरहेको अवस्था छ, यसमा राज्य कता न कता नेपालको यातायात क्षेत्रलाई विदेशीकरण गराउन खोज्या हो कि भन्ने चाहिँ हामीलाई आवाज पनि हुन्छ।
भारतमा चाहिँ 200 देखि 1400 सम्म रहेछ आइसी।
हजुर
त्यो हेर्दाखेरि आइसी 200 भनेको बाइकमा चाहिँ 320 रुपियाँ पर्दो रहेछ, हाम्रोमा 2500 छ।
हजुर।
यो शुल्क चाहिँ कसरी निर्धारण गरेर होला, किन यति महँगो भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब यो शुल्कको पछाडि धेरै कुराहरू लुकेको हामीले आवाज पाएका छौँ। किन भन्दा विमलेन्द्र निधि मन्त्री हुँदा यो निर्णय भएको हो। त्यो बेलादेखि कति यातायात मन्त्री भए, कति डिजी चेन्ज भए, कति सचिवहरू चेन्ज भए, यो हरेकचोटि चाहिँ ठुलो आर्थिक चलखेल भएको चाहिँ हामीले प्रत्यक्ष रूपमा पाएका छौँ। त्यसले गर्दा यो चाहिँ ठुलो चाहिँ चलखेलका बिच आएको हुनाले यो एउटा ठेकदारले चाहिँ अब कति पर्सेन्ट चाहिँ यसमा मार्जिन राख्यो, 30% मार्जिन राखेको भन्ने कुरा आएको छ। त्यसले गर्दा यो आर्थिक चलखेलकै कारण महँगो भएर एउटा ठेकदारलाई एकाधिकार दिनको कारणले पनि जुन कम्पनीले अहिले दिएको छ यो कम्पनीको पनि यो विश्वभरि चाहिँ यसको चाहिँ राम्रो सन्देश गएको छैन भन्ने कुरा पनि हामीले पाएका छौँ। यसले गर्दा यो नेपालमा चाहिँ कस्तो भने कुनै कुनै कुराहरू ल्याउने तर त्यसलाई चाहिँ जनतामुखी र नागरिकमुखी चाहिँ नबनाउने, एउटा चाहिँ निश्चित वर्गले मात्रै चाहिँ त्यो लाभ लिने र निश्चित वर्गले विदेशी कम्पनीहरूलाई चाहिँ ठुलो लाभ र चाहिँ मुनाफा हुने किसिमले चाहिँ यो दिएको हुनाले यो चाहिँ मूल्य धेरै हाई हुन गएको हो होइन। यो चाहिँ यति धेरै मूल्य चाहिँ व्यवसायले पनि तिर्न सक्दैन, आम यातायात कर्मीले पनि तिर्न सक्दैन।
तपाईँहरूको विशेष यो एम्बोस्ड नम्बर प्लेटमा विरोध चाहिँ शुल्कमा हो कि प्रविधि मैत्री भएन भन्ने हो कि देवनागरी लिपिको सट्टा अङ्ग्रेजी भाषा प्रयोग गरियो भन्ने हो कि के हो तपाईँहरूको?
यसमा नेपाली भाषाको विषयमा पनि छ, नागरिकहरूको र यो गोपनीयताको विषय पनि छ, अर्को कुरा मूल्य निर्धारणको विषय पनि छ र पूर्वाधारको विषय पनि छ। पूर्वाधार पनि यसमा नभएको हुनाले पूर्वाधारै नभइकन चाहिँ यो लागू गर्नुपर्ने जरुरी के पर्यो भने पूर्वाधार पहिला तयार गर्नु पर्यो नि त। त्यो सँगसँगै पूर्वाधार पनि तयार भएको भए हाम्रो यसमा विमति होइन। अब एम्बुस नम्बर प्लेट त विश्वभरि चाहिँ लागू भएको छ, उनीहरूको आफ्नो भाषामा चाहिँ लगाएका छन्, आफ्नो सिस्टममा लगाएका छन् भने हाम्रो नेपालमा पनि नेपाली कल्चर अनुसार, नेपाल देश अनुसार चाहिँ हुनु पर्यो नि त। यसको विरोधै गरेर जाने भन्ने कुरा होइन, यसका सकारात्मक पक्षहरूलाई चाहिँ जोडेर चाहिँ अगाडि लाने कुरा हो। यो एम्बुस नम्बर त विश्वव्यापी छ भने हाम्रो देशमा पनि लागू हुनुहुन्न हुन्न भन्ने कुरा होइन, तर यसलाई पूर्वाधार तयार गर्नु पर्यो, यसको व्यवस्थापन गर्नु पर्यो, यसको पूर्वाधारहरू खडा गर्नु पर्यो, यो चाहिँ जनतालाई चाहिँ हित हुने खालको हुनु पर्यो, व्यवसायलाई हित हुने खालको हुनु पर्यो र सस्तो पनि हुनु पर्यो। यो यति महँगो चाहिँ एम्बुलेन्स नम्बर प्लेट भने त यो त विश्वमै काहीँ नभएको मूल्य हो नि त।
यो तपाईँहरूले चाहिँ के भन्छ राष्ट्रिय सुरक्षामा खतरा र डाटा विदेशीको हातमा पुग्ने भनेर विज्ञप्तिमा पनि हाल्नुभएको रहेछ, यो चाहिँ के हो अलिकति बुझाइदिनु न।
यो चाहिँ के हो भन्दा अब हरेक देशको आफ्नो सफ्टवेयर हुन्छ होइन, हरेक नागरिकको चाहिँ नि डाटाबेस भनेको त्यो देशसँग मात्रै सुरक्षित हुन्छ।
हजुर,
तर हाम्रो देशमा हाम्रो देशले सफ्टवेयर पनि निर्माण नगर्ने, यति अरबौँ रुपियाँ लाग्छ भन्ने टकटकिने, अनि त्यो सफ्टवेयरहरू चाहिँ सबै चाहिँ नेपालीहरूको चाहिँ सबै डाटाहरू चाहिँ विदेशीसँग चाहिँ हुने, अनि विदेशीले विदेशीको के कुन कुन प्रयोजनमा चाहिँ ती डाटाहरू बेच्छ, कसरी बेच्छ, अब यही कम्पनीले नै अरूलाई डाटा बेच्छ भन्ने कुरा आइरहेछ होइन। त्यसले गर्दा यो हाम्रो देशको चाहिँ विवरण, हाम्रो नागरिकको विवरण, हाम्रो जनताको विवरण अथवा व्यवसायको विवरण त राज्यसँग हुनु पऱ्यो नि त। राज्यसँग चाहिँ त्यो केही नहुने, अनि राज्यले चाहिँ कुनै अमुक कम्पनीलाई ठेक्कामा दिने, अनि उसले चाहिँ सबै विवरण हाम्रो चाहिँ गोपनीयताहरू उसले राख्ने हो भने त अनि राज्यको औचित्य के हो? त्यसले गर्दा हाम्रो यसमा विरोध हो।
तपाईँहरूको यो प्रविधि यातायात व्यवस्था विभागले चाहिँ यो प्रविधि मैत्री बनाउने, यसले चाहिँ चोरी नियन्त्रण गर्छ र राजस्व सङ्कलनमा पनि सघाउ पुग्छ भनिरहेको छ नि त।
अब यो सरकारको चाहिँ आफ्नो तर्क होला, राजस्व चाहिँ वृद्धि गर्ला अथवा चोरी नियन्त्रण गर्ला भन्ने कुरा त अहिलेसम्म एम्बुस नम्बर लगाएका गाडीहरू चाहिँ कति चाहिँ रिड गरेर उहाँहरूले चोरी गरेर चाहिँ समातेर ल्याउनु भएको छ त? त्यो डाटा पनि त आउनु पर्ला नि त होइन।
आउनु हजुर
त्यो अहिलेसम्म कहाँ आएको छ त? अहिले पनि त चाहिँ लगभग लगभग 2 लाख सवारी साधनमा त लगाइसक्यो भनेको छ उहाँहरूले होइन। त्यसको विवरण कहाँ छ त? अहिले त्यो गाडीहरू चाहिँ कति गाडीहरू चाहिँ ठोकिएर चाहिँ के अरे चाहिँ दुर्घटना भएर चाहिँ ग्यारेजमा लुकेको अवस्था पत्ता लगाउन नसकेको अवस्था छ ट्राफिकहरूले महिनौ महिना भने त्यसको विवरण कहाँ छ त? त्यो विवरण पनि त सार्वजनिक हुनु पर्दैन। त्यो चाहिँ विवरण सार्वजनिक भएको अवस्था छैन। अब प्रविधि मैत्रीले क्यासलेस गर्ने त हामीले चाहिँ भाडालाई प्रविधि मैत्रीले क्यासलेस गरिदेऊ भनेर चाहिँ हामी कराएका कराइछौँ खोइ त अहिलेसम्म गर्न सकेका छैन सरकारले, त्यो चाहिँ निर्णय गरेर ल्याउन सकेका छैन, त्यो खालको चाहिँ तयारी गर्न सकेका छैन। जुन कुरामा सरकारलाई चाहिँ के अरे सरकारमा रहेका मान्छेहरूलाई लाभ हुँदैन त्यो कुरा चाहिँ उहाँहरूले पन्छाउँदै पन्छाउँदै लाने, अनि जुन कुरा तुरुन्तै लाभ हुन्छ, जुन कुरा उहाँहरूको इन्ट्रेस्टमा हुन्छ त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिने भन्दा बढी चाहिँ निर्णय गरेर चाहिँ ल्याउने जुन खालको परिपाटी छ यो चाहिँ करेक्सन हुनुपर्छ।
यो नेपालको समग्र यातायात क्षेत्र वर्षौँदेखि चाहिँ सुधार हुन सकेको छैन। यसमा मुख्य दोष चाहिँ सरकारको कमजोर नीतिका कारणले हो कि व्यवसायीको सिन्डिकेट र दादागिरीले हो?
होइन, यो सरकारको पनि कमजोरी छ नीति नबनाउने, यसमा केही हदसम्म व्यवसायको पनि दोष चाहिँ छ। किन भन्दा अब सिन्डिकेट र कार्टेलिङ भन्ने त 75बाट निर्णय गरिसकेपछि त्यो त खारेज नै भइसक्यो होइन। अहिले त्यो खालको चाहिँ रवैया छैन। किन भन्दा अहिले सहज रूपमा गाडी ल्याउन पाउने, सहज रूपमा रुट पर्मिट लिन पाउने, सहज रूपमा कम्पनी खोलेर चलाउन पाउने अहिले त्यो सहजता छ। हालाकि प्रतिस्पर्धा बढी छ, कम्पिटिसन बढी छ, त्यसले गर्दा चाहिँ लगानी अनुसारको लाभ लिन व्यवसायले सकेका छैनन् र प्रतिस्पर्धाको नाममा चाहिँ जे सेवा सुविधा त पुगेको छ। तर अब यो सिन्डिकेट कार्टेलिङ भन्दा पनि यसलाई चाहिँ अहिले के हो भन्दा व्यवस्थापनमा जसरी चाहिँ राज्य पक्ष र चाहिँ निजी क्षेत्र चाहिँ कम्बाइन भएर जानु पर्थ्यो अथवा चाहिँ सहकार्य गरेर जानु पर्थ्यो, त्यो अवस्था चाहिँ निश्चित रूपमा कम छ, त्यो सहकार्य भएको छैन। अब हाम्रो क्षेत्रबाट सुधार गर्ने कुराहरू त हामीले राम्रा राम्रा गाडीहरू चाहिँ सडकमा गुडाउने, जनतालाई सेवा दिने होइन, अब चाहिँ सडकहरू राम्रो बन्नुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो क्षेत्रबाट हुन सक्नेसम्म हामीले गरेका छौँ, तर राज्यको चाहिँ यसमा महत्त्वपूर्ण हुन्छ। जस्तो सडक बनाउने राज्यले हो होइन, अब नीति बनाइदिने राज्यले हो होइन, त्यो नीतिलाई फलोअप गर्यो कि गरेनौँ, त्यो नीतिलाई मान्यो कि मानेनौँ भन्ने कुरा हाम्रो हो। अब सरकार नीति सिति नबनाउने, अब चाहिँ नचाहिने नचाहिने कुराहरूमा चाहिँ बढी एग्रेसिभ हुँदा हुन नसक्ने कुराहरूमा त हामीले पनि कसरी सुधार गर्न सक्छौँ? त्यो सम्भव नहुने कुरामा हामी पनि सक्दैनौँ। तर हामीले पनि कतिपय कुराहरू सुधार गर्नुपर्ने छ, जस्तो यातायात सञ्चालन क्रममा बोली वचनका कुराहरू होइन, भाषा शैलीका कुराहरू, त्यहाँ चाहिँ नि आम नागरिकलाई गर्ने व्यवहारहरू, गाडी सरसफाइका कुराहरू होइन, यी कुराहरू चाहिँ हामीले गर्न सक्ने सुधारहरू हामीले गर्नुपर्छ।
नेपालमा सडक दुर्घटनाको अवस्था चाहिँ बढ्दै बढ्दै गएको छ। यसको कारण चाहिँ कमजोर सडक पूर्वाधार, पुराना सवारी साधन र चालकको लापरवाही मध्ये चाहिँ कुन चाहिँ अलिक बढी चाहिँ संवेदनशील हुन्छ?
अब यसमा पहिलो कुरा त मुख्य कुरो सडकै आउँछ। सडकको चाहिँ गुणस्तर नहुने, समयमा सडक नबन्ने होइन, सडक एउटाले बनाउँदै गयो अर्कोले खन्ने जुन खालको चाहिँ परिपाटी छ त्यसले गर्दा चाहिँ बढी सवारी दुर्घटना त्यो कारणले भइरहेको छ। र अर्को चालकहरूबाट पनि चाहिँ अलिकति बढी लापरवाही अहिले पछिल्लो चरणमा जुन विद्युतीय गाडीहरूमा आइरहेको छ त्यो चालकहरूबाट पनि अलिकति भएको छ। जस्तो यहाँ चाहिँ अहिले धेरै अन्य निकायबाट नै आउँछ। सिमलताल घटनाको कुरा छ होइन, राज्यले एउटा आयोग पनि बनायो, तर सिमलताल घटनामा वास्तविक दोषी चाहिँ चालकै नै हुन्। सिमलताल घटनामा जुन चालकको कारणले जुन दुर्घटना भयो, पहिरो आउनु बाढी आउनु त्यो त प्राकृतिक प्रकोप नै हो होइन, त्यो नियमलाई हामीले कसैले रोक्न सक्दैनौँ। तर त्यहाँ जुन दुर्घटना भयो त्यो चाहिँ विशुद्ध चालकहरूकै लापरवाही कारणले दुर्घटना भयो र ठुलो जनधनको क्षति भयो। त्यस्ता खालका घटनाहरू पनि धेरै यताकता भएका छन्। कतिपय कुरामा चालक पनि दोषी छन्। गाडीकै कुरामा कति ठाउँमा गाडी पनि अलिकति चाहिँ कमी कमजोरी होला, तर समग्रमा गाडी त्यस्तो चाहिँ गाडीको कारणले दुर्घटना भएको अवस्था चाहिँ छैन।
सार्वजनिक यातायातमा यात्रुले चाहिँ जहिले नै शास्ति भोग्नुपर्ने, फोहोर चाहिँ गाडीका सिटहरू हुने, त्यहाँ खुट्टा राख्दाखेरि खुट्टा नै ठोकिने खालको व्यवहार त्यस्तै हुने, यो सुधार गर्न चाहिँ व्यवसायीहरू किन चुकेको?
होइन, गरेका छन्, व्यवसायहरूले गरेका छन्। कतिपय ठाउँमा चाहिँ त्यो पनि छ, नभएको चाहिँ होइन। तर यसमा चाहिँ अब व्यवसायिक कम्पनीहरूले निगरानी गर्नुपर्छ। यो कम्पनीहरू भनेको चाहिँ अब के अरे गाडी सञ्चालन चाहिँ अन्य व्यवसायले गर्ने, अनि त्यहाँ चाहिँ गाडी नभएका मान्छेहरू नेता हुने, अनि राजनीति गर्नको लागि एउटा थलो बनाउनेहरू, त्यस्ताहरूले सञ्चालन गरेका कम्पनीहरू यदा कदा चाहिँ त्यो देखिएको छ। तर त्यो समग्रमा त्यो होइन, गाडीहरू सरसफाइ नै छन्, राम्रैसँग चलेको छ। अब मैले अघि नै भने भाषा शैलीमा अलिकति चाहिँ स्टाफहरूबाट हुने जुन व्यवहार छ त्यो चाहिँ अलिक कमजोरी हामीले चाहिँ पाएका छौँ, त्यसलाई सुधार गर्नुपर्छ भनेर हामी लागेका छौँ।
तपाईँ कोरिया पनि घुमेर आउनुभयो, सार्वजनिक यातायात त्यहाँ पनि हेर्नुभयो होला। हाम्रो देशमा चाहिँ सार्वजनिक यातायात किन नाफामुखी हुन्छ, अरू देशमा चाहिँ सार्वजनिक यातायात किन सेवामुखी मात्रै हुन्छ?
त्यहाँ के छ भन्दा सार्वजनिक यातायात भनेको विशुद्ध जनताको हितको लागि प्रयोग भएको छ। जस्तो कोरियामा हेर्दाखेरि कोरियामा अहिले हाम्रो काठमाडौँमा भएको पूर्वाधार र कोरियामा भएको पूर्वाधार सेम हो, केही फरक छैन। तर त्यहाँ जुन व्यवस्थापन गरिएको छ, जुन किसिमले त्यहाँ चाहिँ गाडी बिसाउनेदेखि लिएर गाडी सञ्चालन अवधिदेखि लिएर सबै कुराहरू त्यहाँ राज्यले जुन व्यवस्थापन गरेको छ, हाम्रो यहाँ यो व्यवस्थापन हुन सकेन। यही सडक हो, त्यहाँ पनि करिब करिब यस्तै सडक छ, यस्तै सवारी साधन हुन्, त्यहाँ अलिकति व्यवस्थित छ, राम्रा सवारी साधन छन्, अलि स्तरीय कम्पनीहरूले सवारी साधनहरू त्यहाँ प्रयोग भएका छन्। तर सरकारको जुन सिस्टम र नियम जुन छ त्यो एकदम चाहिँ नि प्रभावकारी छ। त्यहाँ कम्पनीहरूले चाहिँ गाडी एकदम राम्रोसँग चाहिँ सञ्चालन गरेका छन्। फेरि त्यहाँ के छ भन्दा चाहिँ पिपिपी मोडलमा चाहिँ यातायात सञ्चालन भएको अवस्था छ। अब हाम्रो यहाँ साझालाई चाहिँ लगानी गर्न दिएको छ, साझा पनि घाटामा, व्यवसाय त घाटामा जाने नै भइहाल्यो। अब व्यवसायले लगानी गरेको छ करोडौँ हालेर, उसले त मुनाफाकै लागि गर्ने हो। तर पनि हाम्रो के छ, अहिले भाडा राज्यले तोक्छ, सिस्टम राज्यले बनाउँछ, तर पनि हामीले जसो तसो व्यवसाय त सञ्चालन गरेका छौँ नि। यो यसको जिम्मा समग्र राज्यले नै लिनुपर्छ।
यो सरकारले चाहिँ व्यवसायीलाई बारम्बार पेलेरै, यो यातायात व्यवसायी होइन जे व्यवसायीलाई नै पेलेरै जान खोज्यो अथवा खोजेको देखिन्छ भन्छन्, भन्नुहुन्छ व्यवसायीहरूले। सरकारले सुधार गरौँ भने हो किन त्यो नियमन गरेर सुधार गरौँ?
होइन, सुधार गर्ने कुरा त सबभन्दा पहिला कसलाई सुधार गर्ने, त्यो सुधार गर्ने पक्षलाई कन्भिन्स गर्नु पर्ला नि। जस्तो गाउँ टोलमा नि खानेपानीको एउटा योजना गर्दा नि त्यहाँ समग्र गाउँको मान्छे बसेर छलफल गरेर त्यो योजनालाई प्रभावकारी बनाउँछन् भने जस्तै यो त राज्यले बनाउने नीति नियमहरू त राज्यले चाहिँ सम्बन्धित जो जो चाहिँ निकायसँग उसो जोडिएको छ त्यो निकायहरूलाई हालेर राखेर चाहिँ कन्भिन्स गर्नु पऱ्यो नि। अब पहिला सरकार नियम बनाउँछ अनि नियम बनाएर ल्याएर लागू गर्छ अनि बल्ल चाहिँ ती निकायहरूसँग चाहिँ टकरावमा चाहिँ सरकार जान्छ, कार्यान्वयनमा जान्छ भने त अनि त्यसले त चाहिँ असहज परिस्थिति त ल्याउँछ नि त।
सरकारले यातायात प्राधिकरण गठन गर्ने, वैज्ञानिक भाडादर लागू गर्ने जस्ता पुराना चाहिँ एकदम राम्रा खालका माग थिए। ती मागलाई छोडेर इम्बोस्ड नम्बर प्लेटलाई चाहिँ एकतर्फी रूपमा व्यवसायीसँग चाहिँ छलफलै नगरिकन यो चाहिँ लागू गर्न खोज्नुको कारण पछाडि के कारण होला?
अब यस्तो छ, यो प्राधिकरण बनाउने भनेर हामीले समग्र यातायातको प्राधिकरण एउटा केन्द्रीय स्तरको प्राधिकरण बनाउनुपर्छ, त्यसले सबै कुराहरू चाहिँ त्यो प्राधिकरण मार्फत उठान गरेर लानुपर्छ भनेर हामीले माग गरेका हौँ। अब यहाँ बनायो के भन्दा स्थानीय रूपमा जस्तो काठमाडौँ उपत्यका प्राधिकरण भनेर बनायो। अब त्यो प्राधिकरणको विषयमा नै अधिकारको कुरामा चाहिँ अहिले विवाद चलेको अवस्था छ। अरू अरू कुराहरू पनि सरकार त्यसरी अगाडि बढ्छ अनि त्यो बढ्ने क्रममा चाहिँ सरकार व्यवस्थापनमा भन्दा पनि सरकारका मान्छेहरूले अलिकति चाहिँ खालि आर्थिक चलखेल र आफ्नो स्वार्थको लागि मात्रै नीति नियम बनाउने हुनाले पनि यो अलिकति बढी विवादित भएको अवस्था चाहिँ छ। यसमा खुलेर यहाँलाई भन्नुपर्छ, लुकाउनु पर्ने कुरा केही पनि छैन। किनभने हरेक कुरामा चाहिँ चलखेल हुने, मन्त्री चलखेलमा लाग्ने, सरकार चलखेलमा हुने, कर्मचारी तन्त्रको त झन् देशमा भन्नै परेन। उनीहरूले चाहिँ गर्ने व्यवहार, उनीहरूले गर्ने कार्यशैली, उनीहरूले गर्ने गतिविधिहरूको बारेमा त हामी आजित नै भइसकेका छौँ होइन। कतिपय ठाउँमा हेरिहाल्नु तपाईँले न्यायाधीशलाई समेत कालो मोसो लाउनु पर्ने अवस्था सिर्जना भएको देश छ। त्यसले गर्दा यो अब सरकारले अलिकति चाहिँ निकै गम्भीरतापूर्वक चाहिँ परिवर्तन चाहिँ सरकारले गर्नुपर्छ। अब भाडाका कुराहरू त अब भाडाको कुरा जुन यहाँले उठाउनु भएको छ, अब यो भाडा सरकारले के अरे भाडा बढाउने मेकानिजम बनाएको छ, त्यो मेकानिजम अनुसार समय समयमा भाडा निर्धारण गरिदिनु पर्ने, अब त्यो सरकारले गर्दैन। अब बागमती प्रदेशले चाहिँ 2 वर्षदेखि भाडा बढाएको अवस्था।
तपाईँहरूले फेरि यो दसैँ अथवा चाडबाडको मुखैमा आएर भाडा बढाउनु पर्यो भनेर किन व्यवसाय अथवा व्यवसायीले यात्रुमाथि चाहिँ त्यो दसैँको बेला आफैमा पनि धेरै खर्च हुन्छ, त्यसमाथि नै खर्च बढाउन किन खोज्नुहुन्छ?
अब यस्तो छ, दसैँमा अब सरकारले अघिपछि सुन्दै नसुन्ने अनि दसैँको बेलामा अब यात्रुहरूको चाप बढ्ने, गाडीहरू चाहिँ सहज रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने, त्यही बेलामा व्यवसायीले त्यसैको मौका छोपेर चाहिँ जहिले पनि भाडा चाहिँ यो चाडबाडकै बेलामा आएर भाडा बढायो अनि मात्रै गाडी बुकिङ गर्छौँ भन्ने खालको जुन विगतको रवैया छ त्यसलाई अहिले अलिकति करेक्सन भएको अवस्था छ। किन भन्दा अब चाडबाड भनेपछि हामी व्यवसायको दायित्व के हो भन्दा चाडबाडकै व्यवहार समयमा आएर च्याप्नुभन्दा कि त हामीले चाडबाडभन्दा अगाडि नै उठाउनुपर्छ, कडाइका साथ उठाउनुपर्छ। नउठाएको त होइन, फेरि हामीले मागपत्र त गरेकै छौँ। हरेक अब यहाँ कस्तो छ भने सरकार 6-6 महिनामा चेन्ज भइरहने कारणले पनि यो समस्या सिर्जना भएको छ। अनि अब भाडा अहिले दसैँकै बेलामा बढाउने भन्दा पनि अब भाडालाई चाहिँ अलिकति चाहिँ सहजीकरण गरेर यो चाडबाडपछि लगत्तै चाहिँ भाडा बढाउने खालको चाहिँ कुराहरू छ। अब अहिले सरकार चेन्ज नभएको भए त सायद समायोजन पनि भइसक्थ्यो होला प्रदेशको हकमा। केन्द्रले त अस्ति भर्खर समायोजन गरेको हो, 2-3 महिना 3-4 महिना भयो होइन। अब अहिले चाहिँ तुरुन्तै दसैँमा नै भाडा बढाइहालौँ र हामी गाडी चलाउँ भनेर हामी त्यसरी जाने पक्षमा अहिले छैनौँ।
सरकारले चाहिँ यातायात समिति विघटन गरेर कम्पनीमा लग्यो, तपाईँहरूको सम्पत्तिको चाहिँ विवाद थियो, अदालत गयो, अदालत गएपछि सम्पत्ति खोलिदिनु भन्यो, यो सिन्डिकेट हटाउन भन्न कम्पनीमा गएको, तैपनि अलिअलि यातायात व्यवसायको दादागिरी बाँकी नै हो बजारमा।
कतिपय ठाउँमा त्यो विशेष गरी ठुला संस्थाहरूको त्यो अलिकति दबदबा छ। अब अहिले चाहिँ जुन कम्पनीको समितिहरूको सम्पत्ति रूपान्तरण भनेको त लगभग लगभग रूपान्तरण भइ नै सक्यो, त्यो कम्पनीहरूमा गइ नै सक्यो। अब अलिकति चाहिँ के छ भन्दा त्यसको चाहिँ जुन कर प्यानको जुन बाँकी छ त्यो चाहिँ सरकारले निलम्बन गरेको अवस्था छैन। अरू त करिब करिब सम्पत्ति चाहिँ कुनै पनि एउटा महासङ्घको चाहिँ सम्पत्ति बाँकी छ, किन भन्दा त्यो महासङ्घ आफैमा रूपान्तरण हुन नसकेका हुनाले त्यसको चाहिँ बाँकी छ, नत्र बाँकी त सबै सङ्घ संस्थाहरूको सम्पत्तिहरू सबै त्यो कम्पनीहरूमा रूपान्तरण भइसकेको अवस्था हो।
नेपालको यातायात क्षेत्र सुधार्नका लागि चाहिँ राज्यले तत्कालै गर्नुपर्ने के के हो र व्यवसायीले त्यसमा के के गर्न सक्छन्?
अब यसमा सरकारले चाहिँ एउटा नीति नै बनाउनुपर्छ, प्लानिङ गर्नुपर्छ, व्यवसायहरूसँग बसेर यातायातको चाहिँ एउटा मास्टर प्लानिङ बनाएर कसरी चाहिँ यो यातायातलाई चाहिँ जनमुखी मैत्री बनाउने, देशमा चाहिँ सहज रूपमा यातायात सेवा सञ्चालन गर्ने भन्ने कुरा अहिले चाहिँ सरकारले जुन साझामा लगानी गरेको छ त्यो लगानीलाई चाहिँ निजी क्षेत्रलाई पनि त्यो लगानीसँग आबद्ध जोडेर अलिकति थोरै नीतिहरू बनाएर अगाडि बढायो भने नेपालको यातायात चाहिँ चाँडै सुधार हुन्छ। किन भन्दा यहाँ त हामी व्यवसायीहरूले यातायात सञ्चालन गरेका छौँ, यसको दुःख सुख मर्म चाहिँ लगानीको चाहिँ अवस्था यी सबै कुराहरू हामीले बुझ्या हुनाले सरकारलाई सहयोग गरेर हामी जान तयार छौँ। यातायात सुधारमा सरकारले यो पब्लिक पार्टनरमै जानुपर्ने जरुरी देखाएको छौँ हामीले।
काठमाडौँ चाहिँ नेपालको राजधानी हो, सातैवटा प्रदेशको राजधानी हो।
यहाँ चाहिँ अहिले ठमेलका चाहिँ रात्रिकालीन व्यवसायहरू खुल्छन्, तर काठमाडौँमा 7-8 बजे पछाडि नै चाहिँ सार्वजनिक यातायात पाउन सकिँदैन। खास किन हो यस्तो? यो रातभरि चलाउन सकिँदैन?
अब यो यस्तो छ, यहाँ अब भन्न त विगतमा मन्त्रीले चाहिँ निर्णय गरेर पनि तपाईँको चाहिँ के अरे रवि लामिछाने मन्त्रीले निर्णय गरेर 24 घन्टा चाहिँ खोल्ने भनेर त गरे। त्यो बेला पनि हामीले त्यहाँ हामीलाई बोलाएको थियो, त्यो छलफलमा हामीले हाम्रो कुराहरू प्रष्ट रूपमा राखेका थियौँ। तपाईँले चाहिँ यो यातायात मात्रै रात्रि चलाउने र रेस्टुरेन्ट दोहोरी साँझ मात्रै चलाउने हो भने यो चल्दैन। किन भन्दा त्यो खालको चल्नलाई त औद्योगिक क्षेत्रहरू पनि सञ्चालन हुनु पऱ्यो नि, व्यापारिक केन्द्रहरू चल्नु पऱ्यो नि। अब औद्योगिक क्षेत्र काहीँ पनि छैन, व्यापारिक केन्द्र काहीँ पनि चल्दैन, अनि खालि चाहिँ रात्रि सेवा दोहोरी साँझ मात्रै चलाएर त रात्रि सेवा कसरी चल्छ? त्यसले गर्दा यो चाहिँ सम्भव छैन। त्यसले गर्दा तपाईँले व्यापारिक केन्द्रहरूलाई रात्रि सेवा चलायमान बनाउनु पऱ्यो भनेर हामीले त्यो बेला पनि जोरदार साथमा उठाएका थियौँ। अब सहज रूपमा 8 बजेपछि सेवा चल्नलाई त मान्छे पनि चल्नु पऱ्यो नि सडकमा, त्यो खालको चाहिँ मान्छे छैन। किन भन्दा मान्छेको एउटा फलोअप भनेको चाहिँ अहिलेको अवस्था काठमाडौँ हेर्नुहुन्छ भने अफिस टाइममा एउटा छ, अनि अफिस टाइम पछि चाहिँ को अफिस टाइममा छ, नत्र त दिनभरि चाहिँ तपाईँको अहिले चाहिँ अब यो विभिन्न एपहरूबाट चाहिँ चलेका मोटरसाइकलहरू अब 60-65 हजार चाहिँ मोटरसाइकल अहिले दैनिक उठ्छन् काठमाडौँमा, त्यसले पनि मान्छे बोकेको अवस्था छ। त्यसै पनि राजधानीमा मान्छे अहिले घटेको अवस्था छ। किन भन्दा मान्छे चल्ने भनेको त फुटपाथ व्यापार, अलि चाहिँ सानोतिनो व्यापार व्यवसाय गर्ने मान्छेहरू बढी चहलपहल गर्ने हुनाले चल्ने हो। अहिले त्यो खालको वातावरण नभएर अहिले त रात्रिको कुरा दिनमै चल्न सक्ने अवस्था नहुने स्थिति आइसक्यो। अब रातिको त कहाँ कल्पनै गर्न सकिँदैन।
तपाईँहरूको चाहिँ यो जति चाहिँ तपाईँहरूले भनिरहनु भएको छ, यो राइड सेयरिङप्रति चाहिँ तपाईँहरूको धारणा के हो?
राइड सेयरिङ भनेको चाहिँ कस्तो भन्दा अब यो राइड सेयरिङ त अहिले जनताको आवश्यकता पनि भइसक्यो, तर यसलाई के हो भन्दा नियमन गर्नुपर्छ भन्ने मात्रै हाम्रो धारणा हो। जस्तो हामीलाई चाहिँ भाडामा बोक्नलाई हामीलाई निश्चित एउटा चाहिँ मापदण्ड तयार गरेको छ नि सरकारले, तोकेको छ नि, त्यो पनि एउटा भाडामा बोक्ने भएपछि त्यसलाई पनि एउटा मापदण्ड तयार गरेर चाहिँ दिनुपर्छ भन्ने मात्रै हो हाम्रो। अरू त्यसमा चाहिँ नि थप चाहिँ नि यो चलाउनै दिनु हुँदैन, यो चल्नै हुँदैन, यसलाई सञ्चालन गर्नै हुन्न भन्ने कुरा होइन। भाडामा जसरी अहिले हामीले सञ्चालन गर्छौँ त्यसलाई पनि भाडामै चाहिँ सञ्चालन गर्न दिनुपर्छ र भाडाकै प्लेटमा चाहिँ त्यसलाई चाहिँ जोडेर लानुपर्छ भन्ने हो।
काठमाडौँमा सार्वजनिक यातायातहरू पनि चाहिँ विद्युतीय आए, तर भाडा दर किन एउटै?
अब यो चाहिँ अहिले कस्तो छ भन्दा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन र विद्युतीय सवारी साधनमा जुन पेट्रोलियम सवारी साधनको चाहिँ रेसियो बढी भएको हुनाले र अलिकति दुर्गम अलिकति जोखिम क्षेत्रमा पनि पेट्रोलियम पदार्थको सवारी साधन चाहिँ बढी सञ्चालन हुने भएको हुनाले विद्युतीय सवारी साधन त भर्खर आइरहेछ नि, ट्रायल बेसिसमा नै छ अहिले यो त। त्यसले गर्दा अहिले सम्पूर्ण रूपमा यो चलि नसकेको हुनाले पनि अब यो भाडामा अहिले खासै दुविधा गर्दा चाहिँ भोलि यो व्यवसायमै एक आपसमा चाहिँ टकराव हुने होइन, व्यवसाय सञ्चालन हुन सक्ने, व्यवसाय व्यवसायमै कुटाकुट हुने, जनतामा दुविधा हुने एक खालको यो अन्यल भएको हुनाले अब बिस्तारै यो पनि चाहिँ सुधार होला यसमा।
हामी चाहिँ राज्यले एम्बेस्ड नम्बर प्लेटबाट ब्याक भएन भने आन्दोलन गर्छौँ भनेर चाहिँ भन्नुभयो। अति आवश्यक सेवा बन्द गर्न पाइँदैन, यातायात अति आवश्यक क्षेत्रभित्र पर्छ। तपाईँहरूलाई त राज्यले चाह्यो भने चाहिँ सरकारी कर्मचारीहरू लाएर तपाईँहरूको गाडी खोसेर चलाउन सक्छ, तपाईँहरूलाई जेल हाल्न सक्छ, त्यसका लागि चाहिँ कसरी प्रतिवाद गर्नुहुन्छ?
यसमा त यस्तो छ नि, हामी अब त्यो सडकमा लगेर गाडी नै गुडाएर जुलुस नै गरेर आन्दोलन गरेर चाहिँ अवरोध गर्ने खालको मनसाय होइन। हामी नम्बर प्लेट नै लगाउँदैनौँ, नलगाएपछि के गर्ने? सरकारले जबरजस्ती गर्न त मिलेन नि होइन। गाडी अब हामी गाडी गुडाउँछौँ सहज रूपमा, अहिले लगाइरहेकै नम्बर प्लेटबाट गुडाउँछौँ। अब सरकारले समातेर चाहिँ थुन्छ भने जहाँ चाहिँ गाडीसम्म छ हामी त्यहीँ छोडिदिन्छौँ, गाडी त्यहीँ बाटैमै लग गरिदिन्छौँ होइन। नम्बर प्लेटै नलगाएपछि सरकारले के गर्ने त? कि उसले आएर जबरजस्ती लगाउँदै हिँड्नु पऱ्यो, नभए त चाहिँ अब हामी लगाउन त्यहाँ जाँदैनौँ। सरकारले चाहिँ के अरे चाहिँ सडकमा चाहिँ नम्बर प्लेट नलाए अवरोध गर्यो भने त त्यसको चाहिँ अवरोध त सरकार नै हुने भयो नि त, त्यसको चाहिँ आन्दोलनकारी त सरकारै हुने भयो। किन हामीले जहाँ चाहिँ अवरोध गर्छ हामी त्यहीँ छोडिदिन्छौँ गाडी।
अब अन्त्यमा के के भयो भने चाहिँ नेपालमा एम्बेस्ड नम्बर प्लेट जोड्न सकिन्छ?
अब यो पहिलो कुरा यसको जुन सिस्टम एपहरू छ त्यो चाहिँ सरकारले नै बनाउनु पर्यो, जति नै महँगो परे पनि त्यो विवरण चाहिँ नेपाल सरकारसँगै हुनु पर्यो एउटा कुरा। अर्को कुरा हाम्रो चाहिँ यो जुन भाषा शैली चाहिँ जुन हराउने छन् खालको स्थिति सिर्जना भएको छ यसलाई चाहिँ त्यो नेपाली भाषामै कायम हुनु पर्यो। र अहिले चाहिँ जुन पर्याप्त मात्रामा चाहिँ जुन क्यामेराहरू यो रिड गर्ने क्यामेराहरू छैन सफ्टवेयरको, त्यो निर्माण गर्नु पर्यो। र चाहिँ मूल्यको हकमा यसलाई मूल्य चाहिँ घटाउनु पर्यो। र अलिकति चाहिँ व्यवहारिक रूपमा सहजीकरण रूपमा जस्तो चाहिँ अहिले हरायो भने 2 महिनासम्म कुर्नुपर्ने तुरुन्तै चाहिँ 24 घन्टा या 72 घन्टाभित्र चाहिँ त्यो तुरुन्तै पाउने खालको हुनु पर्यो। यी लगायतका धेरै कुराहरूमा चाहिँ सुधार गरेर गऱ्यो भने हामी त चाहिँ लाउँदै लाउँदैनौँ, एम्बुस नम्बर प्लेट नै राख्दैनौँ भन्ने त हाम्रो कुरा होइन नि। यो भित्र भएका कुराहरूलाई सुधार गर्नु पर्यो र यो चाहिँ नागरिक चाहिँ अथवा जनता हित व्यवसाय हितमा छैन, त्यसले गर्दा यो यसलाई चाहिँ सुधार गर्नु पर्यो भने हो। हामीले एम्बुस प्लेटै लाउँदैनौँ, यो लाउनै हुँदैन भन्ने त हाम्रो माग होइन नि त।
नेपाल प्रेसमा आएर समय दिनुभयो, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।